जितेर नि आउनुभयो, गोल्ड मेडल पाउनुभयो होइन?
हजुर, मैले पाएको थिएँ, गोल्ड मेडल पाएको थिएँ।
कति किलोको थियो त्यो गोल्ड मेडल?
त्यो 100 केजीको थियो। मैले कस्तो एयरपोर्टबाट बोक्नै नसकेर तपाईँलाई बोलाउन खोजेको, तपाईँको फोनै अफ थियो, तपाईँ बिजी हुनुहुन्थ्यो।
के के थियो त्यसमा चाहिँ प्राइज?
रेस्लिङको प्राइज बेल्ट हुन्छ ब्रदर, वुमेन च्याम्पियनसिप हुन्छ, अरू केही पनि हुँदैन प्राइज।
बेल्ट हुन्छ, अनि त्यसपछि अरू के के हुन्छ?
बेल्ट मात्रै हुन्छ। गोल्ड मेडल मैले रेस्लिङबाट पाएको होइन, मैले नेपाल कलाकार सङ्घबाट पाएको हो।
ए, नेपाल कलाकार सङ्घबाट पाउनुभयो भनेपछि बेल्ट चाहिँ तपाईँको कतिवटा छ अहिलेसम्म सुनको?
मसँग सुनको बेल्ट हुँदैन, सुनको जलप लगाएको हुन्छ। छ चारवटा छ।
गोल्ड भन्ने बित्तिकै त कति किलो कति आयो होला भन्ने त्यो धेरैलाई चासो हुन्छ नि त, त्यस कारणले सोधेँ मैले।
गोल्डै लाउने, मैले गोल्ड लगाएको छु भन्ने बित्तिकै तपाईँको दिमागमा मैले एक किलो गोल्ड लगाएको छु भन्ने हुन्छ त? हुँदैन नि त। मैले यत्रो सानो गोल्ड लगाएको छु क्या। कति लाउने, कस्तो लाउन मनपर्छ भन्ने कुरा हो क्या। गोल्ड भन्ने बित्तिकै एक एक केजी 1 किलो हुन्छ भन्ने हुँदैन नि त। त्यो त अब तपाईँले कसरी सोच्नुहुन्छ भन्ने कुरा हो।
मैले।